26 सदस्यीय निर्वाचन आयोगमा दर्ता गरेका थियौँ र 2 दिन अगाडि मात्र हामीले त्यसको प्रमाणपत्र ग्रहण गरिसकेका छौँ। हामीले बुढी औँला यो लाइटलाई यो राम्रो जनाउने पार्टी हाम्रो र चुनाव चिन्ह राम्रो जनाउनेलाई चुनाव चिन्हको रूपमा लिएर हामी निर्वाचन आयोगमा दर्ता भएका थियौँ र तत्पश्चात नेपालको बदलिएको राजनैतिक परिस्थितिमा एकजना परिपक्व मानिसले, एकजना सामाजिक अभियन्ताले, एकजना राज्यमा लामो समयदेखि योगदान पुर्याउँदै आउनुभएको एकजना सामाजिक अभियन्ता, कुशल प्रशासक र हालको मन्त्री, अहिलेको जटिल परिस्थितिको एक मजबुत मन्त्री आदरणीय कुलमान घिसिङज्यू नै समावेश हुनुभएको, उहाँ नै संरक्षक हुनुभएको र उहाँकै अभिभावकत्वमा, उहाँकै उपस्थितिमा उज्यालो नेपाल पार्टी दर्ता भएको कुरा तपाईँ हामी सबैलाई जानकारी नै छ। र हामीले एउटा छलफल गऱ्यौँ र देशलाई सही दिशानिर्देश गर्ने हो भने, देशलाई समृद्धिको बाटोमा लिने हो भने, अहिलेको यो कालो बादलभित्र, यो कुहिरोभित्र हराएको काग जस्तो परिस्थितिमा रहेको यो देशलाई, यो व्यवस्थालाई र आम मानिसहरूको भोलिको चिन्ताको विषयलाई पनि सम्बोधन गर्ने सन्दर्भमा हाम्रो पार्टी नेपाल र उज्यालो नेपाल पार्टी बीचमा हामीले कुलमान घिसिङले अभिभावकत्व ग्रहण गरिरहनु भएको र भोलिको दिनमा निकट भविष्यमा पनि उहाँ यो पार्टीको नेतृत्वमा आउनुहुनेछ। र अहिले आदरणीय कुशल प्रशासक आदरणीय सर अनुप उपाध्याय सरको अध्यक्षतामा रहेको उज्यालो नेपाल पार्टीले लगेको चुनाव चिन्हमा, त्यो उज्यालो चुनाव चिन्हमा, त्यो बत्ती चुनाव चिन्हमा हामी पनि त्यो चुनाव चिन्हबाट चुनाव लड्नेछौँ भन्ने कुराको एउटा निर्णय गरेर आज सार्वजनिक रूपमा एउटा यो पत्रकार सम्मेलन गरेर उज्यालो नेपाल पार्टीको चुनाव चिन्हमा हाम्रो पार्टी नेपालले पनि त्यो चुनाव चिन्हमा चुनाव लड्ने त्यो हामीले एउटा सङ्कल्प गरेका छौँ। र यो बीचमा म सबैजनालाई अपिल गर्न चाहन्छु, हामीले लामो समयदेखि सडकबाट दलितलाई खै भन्दै लामो समयदेखि एउटा आन्दोलन गरिरहेका छौँ। 2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भए पश्चात जाजरकोटबाट सुरु भएको एउटा आन्दोलनलाई हामीले काठमाडौँको माइतीघर मण्डला हुँदै देशभर संसारभरि यो आन्दोलन फिजाएका थियौँ। उपेक्षामा, उत्पीडनमा, त्यो घृणा र त्यो पीडा, त्यो अपमान सहेर बसेका त्यो समुदायलाई न्याय दिलाउने सन्दर्भमा लामो समयदेखि सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा अभियान थालिरहेका एकजना कुशल प्रशासक र एकजना सामाजिक अभियन्ता, एक अहिलेको बेलाको एउटा चम्किलो तारा आदरणीय कुलमान घिसिङज्यूले अगुवाई गरिरहनु भएको यो पार्टीबाट आम दलित समुदायको न्यायको सन्दर्भमा, हितको सन्दर्भमा र हामी हाम्रो उत्पीडन र अत्याचारका मुद्दालाई थप मजबुत बनाउने सन्दर्भमा र त्यो मुद्दालाई एउटा राष्ट्रिय राजमार्गमा छलफलको विषय बनाउने सन्दर्भमा एक सामाजिक कुशल नेतृत्व कुलमान घिसिङज्यूले अगुवाई गरिरहनु भएको, परिकल्पना गरिरहनु भएको र उहाँले दिएको सपनामा हाम्रो पनि एउटा त्यो सम्मान हामीले देखेको हुनाले हामी कुलमान घिसिङले देखेको सपनामा बिना शर्त, हाम्रो कुनै पनि शर्त हुने छैन, बिना शर्त उहाँले देखेको सपनामा, उहाँले हिँडेको बाटोमा र उहाँले परिकल्पना गरेको यो देशलाई एउटा निकास दिने सन्दर्भमा एकचोटि हामी एउटा वर्ग र एउटा समुदायको त्यो पीडा र घृणाको एउटा मुद्दा उठाएर आएका थियौँ। अब त्यो मुद्दालाई एकचोटि जातभन्दा माथि उठेर, जात, वर्ग, क्षेत्र, धर्म, लिङ्गबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू भन्ने एउटा स्लोगन लिएर अहिले हामी हिँडेका छौँ। यो सन्दर्भमा अहिले उज्यालो नेपाल पार्टीका अध्यक्षज्यूले पनि यो कुरा राख्नुहुनेछ र तपाईँलाई मोटामोटी बुझाउनु पर्ने र जानकारी दिनुपर्ने कुरा, अहिले हामीले हाम्रो पार्टी नेपाल दर्ता गर्दै गर्दा मानिसहरू भनिरहेका छन् कि यो दलित समुदायले अगुवाई गरेको पार्टी, यो दलितको पार्टी लगायतका विभिन्न खालका प्रतिक्रियाहरू हामीले पाएका छौँ। त्यसैले म अपिल गर्न चाहन्छु, यही पत्रकार सम्मेलनबाट, यो एउटा ऐतिहासिक पत्रकार सम्मेलनबाट देशभरि त्यो उत्पीडनमा, अत्याचारमा परेको एउटा समुदायलाई एकचोटि देशलाई कालो यो औँसीको रातबाट बाहिर ल्याउने सन्दर्भमा एकचोटि बत्ती बाल्नुपर्नेछ।
बुद्धले यो संसारलाई दिएको अन्तिम सन्देश अप्प दीप भव भने चाहिँ एकचोटि सबैले आफ्नो दीप आफै बनेर एउटा न्याय र हितको सन्दर्भमा चाहिँ काम गर्नुपर्ने बेला भएको छ। यसको लागि म सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। आज कर्णालीबाट सुरु भएको एउटा आन्दोलन, एउटा दलित समुदायको आन्दोलन कुलमान घिसिङले अगुवाई गरेको थियो, परिकल्पना गरेको थियो, चुनाव चिन्हमा आएर जोडिएको छ। भोलि थारू आउँदैछ, पर्सि मधेसी आउँदैछ, पूर्वका जनजाति र पहिचानका आन्दोलनका यो राज्य एउटा विविधतामा आधारित राज्य छ। यो राज्य विभिन्न सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हामीले परिकल्पना गरेको, हामीले गाइरहेको राष्ट्रिय गान जस्तै सयौँ थुङ्गाका ती थुङ्गाहरू चाहिँ यो एउटा मालामा गाँसिनेछ र त्यो मालाको नेतृत्व अगुवाई आदरणीय कुलमान घिसिङज्यूले गर्नुहुनेछ र फागुन 21 पछि फागुन 21मा सम्पन्न हुने ऐतिहासिक त्यो निर्वाचन।